अहिलेको रामचन्द्र पौडेल राष्ट्रपति राख्नुभन्दा राजा ज्ञानेन्द्र शाह ठिक छन् भनेर हामीले उद्घोष गरेको कुरा। काठमाडौँमा बालेनजीले मेयर जित्नुभयो, तर आज बालेनलाई कस्तो बनाएको छन् हेर्नु न। सांसद भनेर झापाको एउटा निर्वाचन क्षेत्रको जनताले हाले, उहाँ आफै प्रधानमन्त्री भइगयो। यस्तो घटिया व्यवस्थाले देश बनाउँछ भनेर सोच्ने तपाईँहरू पटमूर्ख हो भन्छु म त, सिधाका भाषा भन्ने भने। लाल सलाम भन्यो, एमाले भन्यो, झालेमाले भन्यो, लाग्यो। अनि के गरिस् मङ्गलले आफ्नै ढङ्गले आकाशतिर थुक्यो भने मुखमै पर्ने, ठिक्क भएको छ, कुचिङ कुचिङ भन्छु म। कमसेकम गतिलो मान्छे जिताएर पठाउनु पर्यो नि। यो व्यवस्था परिवर्तन गर्ने हो, गर्ने हो। राजा र नेतामा के फरक छ तपाईँलाई थाहा छँदैछ, मैले भन्नु पर्दैन, केही भन्नु पर्दैन। अहिलेका युवाहरूलाई थाहा छ, डलर खानेलाई चाहिँ थाहा छैन। अहिले पनि यहाँ कोही डलरहरू हुन्छन्, टेन्सन भइरह होला भित्रभित्र। राजा महेन्द्रको संयुक्त राष्ट्रसङ्घको सम्बोधन हेर्छन् आज, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्छन्, राजा ज्ञानेन्द्र शाहको भर्खर अस्तिको भुटान भ्रमण पनि हेर्छन्। तर त्यहीँनिर गएर प्रचण्डको इन्डियाको केटा हुन् कि केटी हुन् त्यो डान्स गर्ने 750को गलैँचा पनि हेर्छन् त्यहाँ जनताले, युवाले, अनि आफै अनुभव गर्छन्। केपी शर्मा ओलीको भर्खरै अस्तिको अमेरिकाको न्युयोर्कमा 7 दिन एउटा होटलभित्र बन्धक भएको कार्यक्रम बाहिर गरेपछि ठोकाइ पाउँछु भनेर डरले भागेको पनि हेर्छन् त्यहाँ। हामी त खुलम खुला नाच्ने हो, डलर खाने हो भनेर हिन्दू राष्ट्र मासिया छ। भिजिट भिसामा र उसमा काममा अप्ठ्यारा परेका मान्छेहरू छ भनेर सम्पर्क गर भन्दा 5000 भन्दा बढी मान्छे त ठगीको मुद्दा लिएर मेरो अफिसमा आएको छ। कसरी धान्ने त्यो 5000 मान्छेलाई? प्रहरीलाई फाइल बुझाउँदा बुझाउँदा प्रहरी थाकेको छ, आज कारवाही हुँदैन। यस्तो शासन व्यवस्था। अनि मलाई देशको, म त युवा साथीहरूलाई भन्छु, ए म त राजनीति गर्दिनँ, मलाई महत्त्व छैन भनेपछि यो देशको नागरिक हुनु पनि आवश्यकता छैन। यहीँ तपाईँको होटल रेस्टुरेन्ट खोलेर दुबई र कतारमा बेल्चा हान्ने दाजुभाइले यहीँ 3 स्टार र 5 स्टार होटल खोलेर जीविकोपार्जन गर्न सक्ने अवस्था हुँदाहुँदै यो गरौँ भन्दाखेरि तपाईँहरू साथ दिनुहुन्न भने हामीले के गर्ने? अनि जाने, लाइन लाग्ने, बेल्चा हान्ने, आउने, रातो बाख्रा फर्किने, अनि यसो केही काम गरौँ भन्दा मलाई त राजनीति मतलब छैन भन्यो, इङ्ग्लिस बोल्यो अलिअलि, अनि सकियो लाइफ। त्यही हो होइन तपाईँहरू जिन्दगी। राष्ट्रपति रामचन्द्र पौडेललाई हटाएर राजा राख्ने हो, बस यसका लागि हो हामीले। अहिले केपी ओलीले एउटा कुनै निर्णय गरे पनि तिनको सरकार भोलि एउटा दिन ढल्छ।
हामीले आज बिहानदेखि हामीले यो टोल टोलमा एउटा सन्देशमूलक तयारी कार्यक्रम गरिराखेका छौँ। यो आमसभा होइन र हामीले 10वटा कार्यक्रम गऱ्यौँ बिहानदेखि अहिलेसम्म। काठमाडौँका सबै नगरपालिका पुगेका छौँ, उपत्यकाभित्रका बाहिर, र भोलि दशौं लाख मान्छेहरूको सहभागिता हुनेछ। र यहाँ रहेका साथीहरूलाई पनि मेरो अपिल र अनुरोध के छ भने राष्ट्रिय झन्डा लिएर दिनको 1 बजे काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थितका लागि हामी साधारण निमन्त्रणा गर्दछौँ। हामी निम्ता दिन आएको तपाईँहरूलाई, त्यसका लागि अपिल गर्दछौँ। व्यवसायीहरू, चलचित्रकर्मीहरू, सबै मान्छेहरू उपस्थितका लागि अनुरोध गर्दछौँ। विशेष गरेर हामीले 4वटा मुद्दा भनेका छौँ। पहिलो, आज देशमा अनइम्प्लोइमेन्ट छ, बेरोजगारी छ। किन छ भन्दा हामीले करबाट उठेको रकम अहिले हामीले कहाँ खर्च गरिरहेका छौँ? प्रदेशका नाममा खर्च गरिराखेका छौँ। आज जसरी हामीले प्रदेश पालेका छौँ, एक वर्षमा 3 खर्ब रुपियाँ प्रदेशका नाममा हामी खर्च गरिराखेका छौँ भने 8 वर्षमा हामीले 24 खर्ब यानि कि 2400 अरब रुपियाँ चाहिँ हामीले खर्च गरिरहेका छौँ। 1 अर्बको एउटा फ्याक्ट्रीमा 500 जनालाई मात्र यदि हामीले रोजगारी सिर्जना गर्न सक्यौँ भने हामीले 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी सिर्जना गर्न सक्ने जुन पैसा अहिले हामीले सांसदहरू पाल्दै गएको अवस्था छ। विधिको शासन छैन, देशको प्रधानमन्त्री जनताले चुन्ने व्यवस्था छैन। यहाँ तपाईँ पाटनको जनताले भोट हाल्या हो केपी शर्मा ओलीजीलाई या शेरबहादुरलाई या प्रचण्डजीलाई हाल्या हो? होइन नि। सांसद चुन्ने र उनीहरूले जति गरे पनि कामै गर्न नदिने अवस्था सिर्जना बन्यो। अहिले जसरी हामीले स्थानीय तहको चुनाव गऱ्यौँ, हामीले सङ्घीय सांसद भएर हामीहरू आयौँ, हामी चुनाव लडेर आयौँ, जितेर आयौँ आफ्नो निर्वाचन क्षेत्रबाट। केही साथीहरूले मेयर जित्नुभयो, काठमाडौँमा बालेनजीले मेयर जित्नुभयो, तर आज बालेनलाई कस्तो बनाएको छन् हेर्नु न एकछिन। कर्मचारी नै दिएको छैन, 2-2.5 महिना भइसक्यो बिचरा। 2 अर्ब रुपियाँ एक वर्ष एक महिनामा निकासा गर्नुपर्छ। आज सफा गर्ने, नगरपालिका सफा गर्ने कर्मचारी, फोहोर उठाउने कर्मचारीले तलब खान पाएको छैन। अनि यी नेताहरूले शासन गरेर यिनीहरूलाई परिवर्तन गरौँ भन्दा जनताबाट निर्वाचन गर्ने पद्धति नै छैन। अब सांसद जिताएर पठाउनुपर्छ, समानुपातिक छ, त्यो सांसदले यिनीहरूलाई नै भोट हाल्छ अनि यिनीहरू फेरि प्रधानमन्त्री भइहाल्छ। 51 सालदेखि अहिलेसम्म म जन्मेको 48मा, यिनीहरू म जन्मिँदाखेरि 48, 49, 51मा प्रधानमन्त्री थिए शेरबहादुर देउवाजी, अहिले पनि राल काट्दै फेरि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। अनि युवाले कहिले यो देशमा शासन गर्ने? नयाँ सोच र नयाँ विचारका साथ युवा नेतृत्वहरू यो देशको कार्यकारी प्रमुख जबसम्म हुँदैन तबसम्म त देश विकास हुँदैन नि। त्यही भएर भोलिको आन्दोलनको मुख्य उद्देश्य भनेको पनि के हो भने यो व्यवस्था परिवर्तन गर्ने हो, यसका लागि भोलि तयारी गर्ने हो, अरू केही पनि होइन। कोर्टमा आइदिन अपिल गर्दछु। किन यिनीहरूले धोका दिए? राज संस्था यो देशमा जनमत सङ्ग्रहले फाले पनि होइन, आन्दोलनले फालेको पनि होइन। यो आफैले आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फालिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आउने हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 500 जनालाई 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्न जान बाध्य हुनुपर्ने अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो।
अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झण्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ दोस्रो कुरा। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउन्। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्, सबले राष्ट्रिय झण्डा बोकेर राजाको स्वागतमा आउने, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादी नआउँदा केही फरक पर्दैन हामीलाई। त्यो भावनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघेट छ। सबैलाई निमन्त्रणा गर्छौँ। देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भए जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने, राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्। ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमाले भित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट हो। अनि के आकलनमा गरेको? पुलिस पुग्दैन, यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु म गृहमन्त्रीलाई। त्यो भरममा नपर्नुहोस् गृहमन्त्री, बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता, तपाईँहरूले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार तालीले स्वागत गर्नु। राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको
ताली ठोक्नु न, ताली ठोक्नु, तपाईँहरूले सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना छ। हस्, सबैलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद। लाग्यो।